जय मसीह सम्पूर्ण प्रभुका अति नै प्रियजनहरूमा। विश्वासी जीवन प्रार्थनाको जीवन हो। प्रार्थना परमेश्वरलाई मनपर्छ। प्रभुको शक्तिशाली दास स्मिथ विगल्सवर्थले यसरी भन्नुभएको रहेछ, परमप्रभु यति धेरै आतुर हुनुहुन्छ प्रार्थनाको जवाफ दिनको लागि, जति आतुर हामी पनि छैनौँ होला प्रार्थना गर्नको लागि। त परमेश्वरले हाम्रो प्रार्थना सुन्न चाहनुहुन्छ अनि परमेश्वरले हाम्रो प्रार्थनाको जवाफ दिन चाहनुहुन्छ। तर प्रार्थना गर्दै गर्दा कति कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। आमेन। त यहाँनिर मर्कुसको पुस्तक 11 अध्यायको यहाँनिर 25 पदमा 26 पदमा यसो लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। त मेरो प्रियहरू, परमेश्वर आतुर हुनुहुन्छ तपाईँ र मलाई प्रार्थनाको जवाफ दिनलाई। जति आतुरी हामी प्रार्थना गर्नलाई हामी गर्दैनौँ। हामी बेला बेलामा प्रार्थना गर्छौँ, मन लागेको बेलामा गर्छौँ, हामीलाई झोक चलेको बेलामा हामी प्रार्थना गर्छौँ, मुड चलेको बेलामा हामी प्रार्थना गर्छौँ। धेरैपल्ट हाम्रो मुड अफ हुन्छ, हामी प्रार्थना पनि अफ गरी पठाउँछौँ। परिस्थितिको बहाना हामी बनाउँछौँ, समस्यालाई ठुलो देख्न थाल्छौँ, प्रार्थनालाई हामी पर पन्चाइदिन्छौँ, तर सबै कुरालाई अगाडि लिएर हामी हिँड्छौँ। प्रार्थनाको जीवन तपाईँ र मेरो जीवन हुनुपर्ने हो। प्रार्थना तपाईँ र मैले गर्नुपर्ने हो। कहिलेकाहीँ गरिहाल्यौँ प्रार्थना, धेरै कुरालाई बहाना गर्दै गर्दाखेरि के गरी हामी प्रार्थना गरिहाल्यौँ भने पनि हाम्रो प्रार्थना मानिसहरूप्रति घृणाको, मानिसहरूलाई सराप्ने खालको, मानिसहरूलाई बदला लिने खालको, हामी त्यो खालको प्रार्थना गर्छौँ। तर यहाँ वचनले भन्छ, तिमी जब प्रार्थना गर्छौ, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ, तब कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। प्रार्थना गर्दै गर्दाखेरि हामीले कसैको विरुद्धमा घृणा, कसैको विरुद्धमा दोष राखेका छौँ भने निश्चय पनि हाम्रो प्रार्थना त्यतैतिर लक्षित हुन्छ। हाम्रो प्रार्थना प्रभुतर्फको हुँदैन। हाम्रो शत्रुप्रति हामीलाई हानि नोक्सानी गर्ने, हाम्रो विरुद्धमा गलत योजनाहरू बनाइ पठाउने, हामीलाई चोट लगाउने त्यो व्यक्तिहरूप्रति हामी केन्द्रित हुन्छौँ अनि प्रार्थना स्वतः नै त्यतातिर ढल्किहाल्छ। त यो प्रभुले यो क्षमा दिनुभन्दा अगाडि माथि चाहिँ प्रभुले पहाडलाई खसेर गयो जाओस् भनिकन तिमीले भन्यौ भने त्यो त्यसै हुनेछ भनिकन प्रभुले यहाँ भन्नुभएको छ है 23 पदतिर। अनि 24 पदमा प्रभुले भन्नुहुन्छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर प्रभुले भन्नुभयो। हामी विश्वास गर्छौँ हामीले मागेको कुरा परमप्रभुले गर्नुहुन्छ भनिकन हो। हामीले त्यो विश्वास गरेर प्रार्थना गर्नु अति नै आवश्यक छ। अनि हामीले विश्वासमा पहाडलाई खस भनिजाँदा पनि त्यो खस्नेछ। प्रभुको वचनले भन्छ, तिमीले स्वर्गमा जे बाँध्छौ त्यो बाँधिनेछ, पृथ्वीमा जे फुकाउँछौ त्यो फुकाइनेछ। तर त्योसँग जोडिएको कुरा चाहिँ नि, विश्वासमा मैले विश्वास पनि गरेँ कि मैले पाएँ प्रार्थनाको, त्यो विश्वासको साथमा मैले प्रार्थना गर्दैछु, मैले पहाडलाई खस भन्दैछु। तर परमप्रभुले हामीलाई जाँच्न पनि भन्नुभएको छ। प्रभुले त्यहीसँग जोडेर भन्नुहुन्छ, तिमी आफूलाई जाँच, तिमीले प्रार्थना गर्दै गर्दा यो कुरालाई जाँच गर, कतै तिमी कसैसँग दुश्मनी राख्दै पो छौ कि, कसैको निम्ति तिम्रो हृदयमा घृणाको ठुलो पहाड पो बन्दैछ कि, तिम्रो विरुद्धमा कसैको विरुद्धमा तिमीहरूको केही हिसाब किताब छ कि, त्यो छ भने क्षमा गर, क्षमा गर। प्रियहरू, क्षमा गर्नु एकदमै महत्त्वपूर्ण छ तपाईँहरू मेरो जीवनमा। जब हामी क्षमा गर्दैनौँ, घृणा हामी भित्र राख्छौँ, दुश्मनी हामी राख्छौँ, बदलावको हृदयको साथमा हामी प्रार्थना गर्छौँ। हामी जति नै पहाडलाई खसिजा भने पनि, म विश्वास गर्छु भने पनि त्यो प्रार्थना प्रभावकारी नहुन सक्छ। डाक्टर डेभिड याङ्गी चो, साउथ कोरियाको सबैभन्दा ठुलो चर्चको पास्टर, उहाँले आफ्नो बुक फोर्थ डाइमेन्सन, चौथो आयामको पुस्तकमा उहाँले यो घृणाको बारेमा स्पष्टसँग एउटा गवाही बाँड्नु भएको छ। उहाँ एक दिन आइतबारको सेवा, चार चारवटा सेवा सकेर अफिसमा भर्खरै पसेको बेलामा कोही व्यक्ति आएछ। अनि त्यो एकजना व्यक्ति आएछ, अनि त्यो व्यक्तिको हातमा चक्कु रहेछ। अनि ऊ मातेको जस्तो गरिकन आएछ भित्र। अनि उसले भनेछ, म अब आफैले आफैलाई मार्न गइरहेको छु, म आत्महत्या गर्न गइरहेको छु, तर त्योभन्दा अगाडि म मेरो पत्नीलाई, मेरो सासु आमा र सासु ससुरा बुवालाई म मार्छु पहिला, अनि त्यसपछि म आफैलाई मार्छु भनेर भन्दै रहेछ। अनि पास्टर डेभिड योङ्गी चोले सोध्नुभयो, किन तिमी मार्न चाहन्छौ, किन मर्न चाहन्छौ भन्दाखेरि उसले भनेछ, म अहिले टिभी लागेर अन्तिम अवस्थामा छु, अनि म मेरो श्रीमतीलाई अनि ससुरा र सासूलाई चाहिँ किन मार्न चाहन्छु भन्दा, म दुःख गरिकन म सेनामा काम गरेँ, मैले डरलाग्दो युद्धमा म गएँ, मैले आफ्नो शरीरलाई जोखिममा राखिकन मैले घर सम्झेर, मेरो परिवार सम्झेर मैले पैसा कमाएँ अनि पठाएँ। अनि जसै म धेरै पैसा बचाएँ, मैले पठाएँ, मेरो वाइफलाई, मेरो पत्नीलाई मैले पठाइदिएँ। अनि म मेरो काम सकेर त्यो खतराबाट, त्यो जोखिमबाट जसै म आफ्नो सबै सेवा सकेर म फर्केँ, मैले आशा गरेको थिएँ एयरपोर्टमा मेरो पत्नी श्रीमती आउँछ होला मलाई लिनको लागि, मेरो छोराछोरीसँग ऊ आउँछ होला भनिकन म आशा गर्दै थिएँ, तर एयरपोर्टमा मैले देखिनँ। अनि जब म घर आएँ, घर आउँदै गर्दाखेरि जुन घरमा मैले मेरो श्रीमतीलाई, मेरो परिवारलाई छोडेर गएको थिएँ, त्यो घरमा अर्कै व्यक्ति थियो। अनि पछिबाट त्यहाँ पुग्दै गर्दा थाहा भयो कि उसले त मेरो सबै पैसा, सबै थोक, सबै कुरा, सबै सम्पत्ति उसले लगेर अर्कैसँग विवाह गरेर गएछ। अनि म मेरो सासू ससुराकोमा गएँ त्यो कुराको न्याय गर्नको लागि, खोज्नको लागि र मेरो पैसा फिर्ता माग्नको लागि। तर मेरो सासू अनि ससुराले मलाई 2-4 हजार पैसा दिकन मलाई लखेटिदिनु भयो। अनि त्यो हप्ता जसै त्यो दिन मैले जसै मेरो पत्नीले गरेको सबै त्यो घिनलाग्दो कामहरू, त्यो निर्णयहरू अनि मेरो सासू ससुराले मलाई गरेको व्यवहारलाई मैले सामना गरेँ। म भित्र मेरो श्रीमतीप्रति यस्तो खालको घृणा उत्पन्न भयो मेरो हृदयमा। अनि त्यो कुराले, त्यो घृणाले एक हप्ता मात्रै के यात्रा गरेको थियो, मलाई टिभीले पक्र्यो। अनि यो टिभी दिनदिनै बढ्दै गयो अनि म अन्तिम अवस्थामा छु। अब म त्यसै पनि मर्ने, त्यो भएको कारणले गर्दा म सबैलाई मारेर अनि म आफैलाई मारेर यसरी बदला लिन चाहन्छु भन्दै गर्दा पास्टर योङ्गी चोले भन्नुभयो, त्यो तिम्रो बदलाउको सही तरिका होइन। किन तिमी प्रभुलाई ग्रहण नगर्ने? प्रभुलाई तिमी ग्रहण गर्यौ भने सबै कुरा बदलिनेछ, तिम्रो जीवनको सुधार हुनेछ, परिवर्तन आउनेछ। तिमी प्रभुलाई विश्वास गरी हेर। तर त्यो व्यक्तिले आनाकानी गर्दै थियो, तर पछिबाट उसले हुन्छ भनिकन त्यो कुरालाई मानिलियो। अनि त्यसपछि ऊ प्रार्थना गर्ने ठाउँमा, प्रार्थना गर्ने त्यो जग्गामा जहाँ चाहिँ प्रेयर माउन्टेन भन्छ, त्यो ठाउँमा पास्टर योङ्गी चोले पठाइदिनु भयो। अनि केही समय ऊ त्यहाँ बसेर आयो। अनि त्यहाँ बस्दै गर्दाखेरि उसले प्रभुलाई ग्रहण गरेछ त्यो व्यक्तिले।
अनि प्रभुलाई ग्रहण गर्यो, उसको जीवनमा केही बदलावहरू आयो। अनि ऊ फेरि पास्टर योङ्गी चोलाई भेट्न आयो। अनि उसले भन्यो, मैले प्रभुलाई ग्रहण गरेँ, मेरो जीवनमा बदलाव आइराखेको छ, तर अझै पनि म पूर्ण रूपमा यो टिबी रोगबाट चङ्गाइ भएको छैन, पूर्ण रूपमा म चङ्गाइ भएको छैन। अनि त्यो समयमा पास्टर योङ्गी चोले भन्नुभयो, तिमी अब तिम्रो श्रीमतीलाई आशिष बोल, आशिष बोल। त्यो भन्दै गर्दाखेरि, आशिष बोल भन्दै गर्दा उसले के भन्यो भन्दा, मैले उसलाई श्राप दिँदिनँ, त्यो चाहिँ ठिक छ, तर मलाई आशिष बोल्न चाहिँ गाह्रो कुरा हो, गाह्रो कुरा हो। तर पास्टर योङ्गी चोले भन्नुभयो, तिमीले क्षमा गर्नुपर्छ, तिमीले तिम्रो पत्नीलाई पुरा क्षमा गर्नुपर्छ, त्यति मात्रै तिमीले आशिष बोल्नुपर्छ परमेश्वरमा, प्रभु येशूको नाउँमा। अनि उसले सुरुमा त मानेन, तर एकछिनपछि ऊ दाँत किट्दै उसले जबरजस्ती येशूको नाउँमा म मेरो श्रीमतीलाई म आशिष बोल्छु भनेर भनेछ। अनि जसै ऊ एक दुई पटक त्यो कुरालाई उच्चारण गर्यो, बिस्तारै दोस्रो तेस्रो पालि चाहिँ ऊ रुँदै, प्रभु येशू तपाईँको नाउँमा म त्यो मलाई धोका दिएर जाने, मलाई चोट पुर्याउने, मेरो सबै कुरा सम्पत्ति लिएर जाने त्यो स्त्रीलाई, त्यो मेरो पत्नीलाई म आशिष बोल्छु, म आशिष बोल्छु भनिकन उसले भन्न थाल्यो। त्यो दिन उसले चाहिँ नि पुरा रूपमा उसको पत्नीलाई क्षमा गर्यो। अनि त्यसको केही समय बादमा त्यो व्यक्ति पूर्ण रूपमा चङ्गाइ भएछ, टिबीबाट उसले छुटकारा पायो, ऊ जाति भयो मेरो प्रियहरू। अनि केही समय बित्दै गर्दा फेरि ऊ पास्टरलाई भेट्न आयो। अनि उसले भन्यो, म पूर्ण रूपमा जाति भएँ पास्टरज्यू, अनि मैले अहिले फेरि गरिकन मैले जस्तै फौजमा हुँदाखेरि, आर्मीमा हुँदै गर्दाखेरि मैले बुलडोजर चलाउँथेँ, अब मेरो लाइसेन्स रिन्यू गरेँ मैले, अनि म फेरि काममा लागेको छु, मैले अब घर बनाउँदैछु, नयाँ घर बनाउँदैछु, अनि मैले आशा गर्दैछु कि मेरो पत्नी फेरि फर्किआओस् भनिकन। अनि मेरो प्रियहरू, यो चाहिँ जीवित गवाई हो, यो चाहिँ साँच्चैको गवाई हो। केही वर्ष अगाडि कोरियामा घटेको घटना हो, गवाई हो। यहाँ त प्रभुले त्यही त भन्नुहुन्छ होइन, धेरै पटक जब हामी प्रार्थना पनि गर्छौँ, उपवासमा पनि आउँछौँ, पुरा घोषणा पनि गर्छौँ, तर हामी भित्र भएको कसैप्रतिको घृणाको स्थान चाहिँ यति बलियो गरेको हुन्छ, कसैप्रतिको बदलावको भावना यति गरिकन बलियो गरिकन त्यसले जग गाडेको हुन्छ, त्यसले हाम्रो जीवनमा थुप्रो कुरालाई बाँधिराखेको हुन्छ। अझ भनौँ, आशिषलाई त्यसले रोकिराखेको हुन्छ। अझ भनौँ, छुटकारालाई त्यसले रोकिराखेको हुन्छ। अझ भनौँ, परमेश्वरको उत्तरलाई अनि जवाफलाई त्यसले रोकिराखेको हुन्छ। समुद्रमा पहाड खसिजाने प्रार्थना गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हामीले विश्वास गर्यो भने सब कुरा हाम्रो हुन्छ भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर पनि प्रियहरू, जबसम्म तपाईँ र मैले प्रार्थनामा आउँदै गर्दा क्षमा दिनु पर्ने व्यक्तिलाई क्षमा दिँदैनौँ नि, घृणालाई येशूको रगतले हामी हटाउँदैनौँ नि, बदलावको त्यो हृदयलाई जबसम्म हामी येशूको रगतमा नाश गर्दैनौँ नि, धेरै कुरालाई यसले बाधा पुर्याउँछ। अनि हामी प्रार्थना गर्छौँ, हामी घोषणा गर्छौँ, म विश्वास गरेको छु प्रभु भन्छौँ, अनि हाम्रो प्रार्थना बालुवामा पानी हालेको जस्तो हुन्छ, बालुवामा पानी हालेको जस्तो हुन्छ। मैले भने हामी प्रार्थना गर्दै गर्दैनौँ, गरिहाल्यौँ भने पनि यी कुराहरूमा हामी ध्यान दिँदैनौँ। वचन पनि हामीले कोट गर्छौँ, वचनलाई हामी प्रयोग गर्छौँ, वचन चलाउँछौँ। हामी भन्छौँ प्रभु तपाईँले वचन चलाउनु भयो, वचनले तपाईँले प्रतिकार गर्नुभयो, वचनले तपाईँले सबै कुरा गर्नुभयो। हो, सबै कुरा हुन्छ वचनबाट। हामी वचनलाई दाबी गर्दै गर्दा, प्रार्थनामा वचनसँग जाँदै गर्दा, तर प्रभुले के भन्नुभयो? तिमीले पहाड हटाउने प्रार्थना गर, त्यो हुनेछ। तिमीले प्रार्थना गरेको कुरा मैले पाएँ भनिकन विश्वास गर, अनि तिम्रो लागि हुनेछ। तर ख्याल गर है, जब तिमी प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिम्रो पिताले पनि तिमीलाई क्षमा गर्नुहुनेछ। आमेन, आमेन। कति रोगहरू, कति बन्धनहरू प्रियहरू तपाईँहरू मेरो हृदयमा घृणा भएको कारणले गर्दा हाम्रो रोग, हामीसँग भएको बन्धन, हामीलाई दिने बाधाहरू, असफलताका कुराहरूलाई त्यसले त्यसले नि, त्यो घृणाले नै त्यसलाई मलजल गरिराखेको हुन्छ। तर आज हामी यस्तो प्रार्थना गरौँ, प्रभु ममा भएको सबै फोहोर कुरा तपाईँको रगतले मलाई धोइदिनुहोस्। म कुनै कुरा माग्नुभन्दा अगाडि, म कुनै पहाडलाई खसिजा, समुद्रमा खसिजा भन्नु अगाडि, मैले कुनै कुनै कुरा स्वर्गमा बाँध्नु अगाडि, कुनै पनि शक्तिशाली प्रार्थनाको मैले अभ्यास गर्नु अगाडि म यो प्रार्थना गर्छु, मेरो प्रभु मेरो हृदयलाई अनि मेरो हृदयमा भएको घृणालाई, ममा भएको बदलावको कुरालाई, क्षमा नदिन सकेको कुरालाई प्रभु तपाईँले आज हटाइदिनुहोस्। हालेलुया, हालेलुया। जब हाम्रो हृदय सफा हुन्छ, हामी परमेश्वरलाई देख्न थाल्छौँ। परमेश्वरलाई देख्दै गर्दा हामी परमेश्वरसित बातचित गर्न थाल्छौँ। परमेश्वरसित बातचित गर्दा परमेश्वर भन्नुहुन्छ, तिमीलाई के चाहिन्छ? परमप्रभु परमेश्वर सोलोमनसँग देखा पर्नुभयो अनि परमेश्वरले सोलोमनलाई भन्नुभयो, तिमीलाई के चाहिन्छ? माग, माग, माग। मेरो प्रियहरू, परमेश्वरलाई देख्ने कुरा, परमेश्वरसित बातचित गर्ने कुरा, परमेश्वरलाई सुन्ने कुरा, परमेश्वरसित माग्ने कुरा, र त्योभन्दा माथि परमेश्वरले तिमीलाई के चाहिन्छ, म तिम्रो लागि के गरिदिउँ भनिकन त्यो प्रभुबाटको त्यो अचम्मको कुरा, त्यो अचम्मको मौकासम्म हामी पुग्नु हो भने हाम्रो हृदय सफा हुनुपर्छ। अनि हाम्रो हृदय धोइदिनुहोस्, घृणालाई हटाइदिनुहोस्, रिसलाई हटाइदिनुहोस्, बदलावको कुरालाई हटाइदिनुहोस्, क्षमा नदिन सक्ने त्यो कठोर हृदयलाई प्रभु तपाईँलाई पगालिदिनुहोस् भनिकन हामी आज प्रार्थना गरौँ न। आमेन, आमेन। हामी धेरैपल्ट भन्छौँ, परमप्रभुले हाम्रो मासुको ढुङ्गाको हृदयलाई मासुको हृदय बनाइदिन सक्नुहुन्छ भनिकन हामी अरूलाई सम्झाउँछौँ, सिकाउँछौँ, तर आफ्नै हृदय ढुङ्गाभन्दा पनि कडा भइराखेको हुन्छ अनि त्यो चाहिँ हामी याद गर्दैनौँ अनि सबै कुरालाई त्यसले रोकिराखेको हुन्छ। प्रियहरू, हामी प्रार्थना गर्न नछोडौँ। हामीले अघिल्लो दिनहरू अस्तितिर हेर्दै थियौँ, देशको लागि प्रार्थना गर्नुपर्ने, प्रभुको महिमाको लागि प्रार्थना गर्नुपर्ने, शक्तिशाली प्रार्थना गर्नुपर्ने, ठुलो झरीको लागि प्रार्थना गर्नुपर्ने, परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्नुपर्ने। आज परमेश्वरको वचनले हामीलाई भन्छ, तिम्रो हृदयलाई सफा राखिकन, क्षमा दिने पर्नेलाई क्षमा दिइकन, प्रेम गर्नुपर्नेलाई प्रेम गरिकन, घृणालाई हटाइकन प्रार्थना गर, त्यो चाहिँ प्रभावशाली हुन्छ। आमेन। धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ भन्छ। धर्मीहरूले के कसैको लागि घृणा हृदयमा राखिराख्छ होला? येशू यस्तो धर्मी सिद्ध मानिस अनि सिद्ध परमेश्वर, उहाँले यस्तो गरिकन प्रेम गर्नुभयो। उहाँलाई घोच्दै गरेकोहरूलाई, उहाँलाई थुक्दै गरेकोहरूलाई, उहाँको गिल्ला अनि निन्दा गर्दै गरेकोहरूलाई प्रभुले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। कस्तो प्रार्थना नि! अन्त त्यो प्रार्थना पिताले सुन्नुभयो। त्यो प्रार्थना प्रभु पिताले सुन्नुभयो। आउनुहोस्, हामी यो समयमा प्रार्थना गरौँ। कता तपाईँहरू मेरो हृदयमा घृणाले बास गरिकन रोग ल्याइराखेको छ कि, श्रापलाई ढोका खोलिराखेको छ कि, त्यो बन्धनको साङ्लोलाई अझ गरिकन त्यसले मजबुत पो बनाउँदैछ कि? घृणालाई हामी घृणा गरौँ। क्षमा नदिन सक्ने हृदयलाई येशूको रगतले बदलौँ अनि स्वर्गको पिताले हामीलाई क्षमा दिनुहुनेछ। हालेलुया। यो चाहिँ शर्त परमेश्वरको अचम्मको छ। प्रभुले यो भन्नु भएन, परमेश्वरले म तिमीलाई क्षमा दिन्छु अनि अरूलाई पनि क्षमा गर है भनिकन प्रभुले भन्नु भएन। प्रभुले यहाँनिर चाहिँ के भन्नुहुन्छ भन्दा, तिमी क्षमा गर अनि स्वर्गले तिमीलाई क्षमा गर्नेछ। यहाँनिर चाहिँ हाम्रो कदम चाहिँ पहिला राख्ने प्रभुले भन्नुभएको छ। यहाँ चाहिँ हामीले राख्नुपर्छ। यहाँ चाहिँ हामीले कदम पहिला चाल्नुपर्छ। आउनुहोस्, प्रार्थना गरौँ एकछिन। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ यो समयमा। प्रभु, घृणाले डरलाग्दो रोग अनि डरलाग्दो श्रापका कुराहरूलाई निम्त्याउँदो रहेछ, ढोका खोल्दो रहेछ। प्रभु नि क्षमा दिन नसक्ने कुराले, अरूलाई श्राप्ने कुराले, प्रभु नि बदलावको कुराले हाम्रो जीवनमा आशिषलाई प्रभु रोक्दो रहेछ, छेक्दो रहेछ। अन्त तपाईँले भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ, तिम्रो विरुद्धमा केही छ भने, तिम्रो विरुद्धमा तिमीहरूको कसैको तिम्रो विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गरिदिउन्। प्रभु, हामी क्षमा गर्न सक्छौँ। येशू तपाईँको नाउँमा हामी क्षमा गर्न सक्छौँ। हामी आशिष बोल्न सक्छौँ जसले हामीलाई घाटा पुर्याएको छ, नोक्सान पुर्याएको छ। येशूको नाउँमा हामी आशिष बोल्छौँ हरेक व्यक्तिलाई, ती व्यक्तिहरूलाई हामी आशिष बोल्छौँ। तपाईँको जिउँदो नाउँमा हामी आशिष बोल्छौँ, आशिष बोल्छौँ, आशिष बोल्छौँ। ओ प्रभु, जति पनि बोलेका श्रापहरूलाई हामी रद्द गर्छौँ, जति पनि हामीले बोली पठाएका घृणाका कुराहरूलाई हामी रद्द गर्छौँ प्रभु, अनि सबै तितोपनालाई येशूको नाउँमा हामी रद्द गर्छौँ। तर हामी आशिष बोल्छौँ। आशिष गर्नुहोस् ती व्यक्तिहरूलाई, आशिष गर्नुहोस् ती व्यक्तिहरूलाई प्रभु। नि मेरो घृणाको कारणले गर्दा, मेरो प्रभु बदलावको भावनाको कारणले गर्दा आजसम्म मेरो जीवनमा जति पनि आशिषलाई छेकेको थियो, येशू तपाईँले क्षमा गरिदिनुहोस्। म स्वीकार्छु यो कुरालाई, पश्चाताप गर्छु यी सबै कुरामाथि। प्रभु धन्यवाद। आजदेखि उसो मैले अर्कोलाई क्षमा दिँदै गर्दा म हलुको भएको छु, म स्वतन्त्र भएको छु। परमेश्वर, म अरूलाई आशिष दिँदै गर्दा जसले मेरो ओ प्रभु हानि नोक्सानी पुऱ्याए, मेरो विरुद्धमा थुप्रो कुराहरू योजनाहरू बुनी पठाए, प्रभु त्यो व्यक्तिहरूलाई म आशिष दिँदै गर्दाखेरि स्वर्गले मलाई पोखिने गरिकन आशिष दिँदैछ। हालेलुया। प्रभु यो समयमा म क्षमालाई फुकाउँदैछु। हालेलुया, हालेलुया। घृणालाई म बाँध्छु येशूको नाउँमा, किनकि तपाईँले भन्नुभयो बाँध्यो भने तिमीले बाँध्यो भने बाँधिनेछ, फुकायो भने फुकाइनेछ। प्रभु धन्यवाद, धन्यवाद। जतिजनाले प्रभु यो वचन सुन्दैछ अनि यो प्रार्थनामा सहभागी हुँदैछ, म प्रार्थना गर्छु उहाँहरूको जीवनमा आजदेखि उसो क्षमाको हृदय तपाईँले प्रभु सृजना भएको छ। प्रभु घृणा होइन, तर परमेश्वर तपाईँ परमप्रभुमा आशिष बोल्ने हृदय तपाईँले सृजना भएको छ। धन्यवाद, धन्यवाद। सबै बिन्तीलाई माग्छौँ जिउँदो येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरको तरिकाको प्रार्थना हामी गर्न सकौँ र त्यो प्रार्थनाले शक्तिशाली कुरा ल्याएको कुरा हामी देख्न सकौँ, किनकि परमप्रभु हामीलाई जवाफ दिनलाई हामीले प्रार्थना गर्न जति उत्साहित छौँ त्योभन्दा बढी उत्साहित हुनुहुन्छ। आमेन, आमेन।